हेलो गाइज, फेरि पनि welcome back हजुरहरूलाई। अब चाहिँ हामी अर्को डेस्टिनेसनतिर लाग्यौँ। यो चाहिँ भीमतालको डेस्टिनेसन। अब जाँदैछौँ हामीहरू, तर हामी चाहिँ बिचमा बाटो लस्ट भएर यस्तो बाटोमा पुग्यौँ। अनि यहाँनिर चाहिँ यस्तो खाल्टोखुल्टो बाटो, अनि मैले चाहिँ मेरो हस्बेन्डलाई जाउँ रिटर्न ब्याक भनेर फेरि रिटर्न लिएर आएँ। अनि त्यसपछि यहाँनिर रिटर्न भएपछि लोकल्सहरूलाई सोध्यौँ हामीले। अनि त्यसपछि रिटर्न हुँदैछौँ। अनि बिचमा यस्तो भ्यूहरू देख्न सक्नुहुन्छ। रिटर्न भयौँ। अनि त्यसपछि अब हामीले बिच अर्को बाटो पक्रिन लागेको छौँ। यो चाहिँ हामीले बाटो पक्रिसकेको छौँ। अब बाटो पक्रेर हामी अब लाग्यौँ। यसरी गइराखेको छौँ, गइराखेको छौँ, जाँदैछौँ। बाटो चाहिँ एकदमै साइलेन्ट थियो। अनि एकछिन त डर पनि लाग्यो होला यस्तो सुनसान बाटो भन्ने टाइपको, तर त्यस्तो केही पनि डर मान्नु पर्दैन रहेछ। अनि पछि एउटा हामी होटेलमा एउटा कफी ब्रेकको लागि एकछिन रुक्यौँ। अनि त्यसपछि त्यहाँबाट पनि यस्तो भ्यूहरू देख्न सकिन्छ। यो ठाउँबाट चाहिँ लेक पनि देखिन्थ्यो, तर अलिक पर नै थियो, त्यो फुटेजमा चाहिँ क्याप्चर भएको छैन। त्यसपछि हामीले फोटो भिडियोजहरू क्लिक गऱ्यौँ एकछिन। एकदमै पहाडै पहाडले घेरिएको घरहरू, सानो सानो मजाको एटमोस्फियर थियो त्यहाँ चाहिँ। त्यसपछि हामी फेरि बाइक राइड गरेर अब चाहिँ हामी भीमताल पुग्यौँ। भीमतालमा चाहिँ यसरी बिचमा एक्वेरियम क्याफे पनि छ, त्यहाँ चाहिँ हामी गएनौँ। भीमतालको सराउन्डिङ एरिया चाहिँ धेरै नै ठुलो थियो। यहाँ चाहिँ भीमले आफै गदाले पानी खान भनेर खनेको भएर चाहिँ यसको नाम भीमताल रहन गएको थियो। यो चाहिँ वनवासको क्रममा चाहिँ भीमले खनेको हो, त्यही भएर भीमको नाममा राखेको भन्ने पनि एउटा सुन्नमा आएको छ। त्यसपछि यहाँनिर डग्सहरू अनि माछाहरू चाहिँ धेरै नै छ, देख्न सक्नुहुन्छ हजुरले भिडियोमा। एकदमै यहाँको इन्भाइरोमेन्ट चाहिँ काम सिरिन थियो, एकदमै पिसफुल थियो यहाँ चाहिँ। भाइब एकदमै राम्रो थियो यहाँको। टाइम छ भने मजाले बस्नु सक्नुहुन्छ हजुरहरूले। यहाँनिर चाहिँ बस्ने स्पट्सहरू पनि बनाइदिएको छ, हजुरले अहिले देख्न सक्नुहुन्छ भिडियोमा। हो, यो स्पटमा चाहिँ हामी बस्यौँ, पिक्चरहरू क्लिक गऱ्यौँ, हेर्नलाई पनि मजा आउँछ। यस्तो माथि माथि भर्याङ चढेर जाने स्पट्सहरू बनाइदिएको छ। त्यसपछि हामी चाहिँ एक चक्कर लगाउने भनेर फेरि भीमतालमा एक चक्कर लगाउन लाग्यौँ। यो चाहिँ भीमतालको सराउन्डिङ एरियाजहरू हो। बाइकमा नै लगायौँ। त्यसपछि हामी फेरि बिचमा गएर फोटो भिडियो क्लिक गऱ्यौँ। त्यति बेला चाहिँ एकदमै सनी डे थियो, हामीलाई वेदरले पनि साथ दिएको थियो, त्यही भएर फुटेज भिडियोज पिक्चर्सहरू एकदमै राम्रो आएको थियो। अनि यहाँ पनि अर्को पनि विशेषता छ, यहाँ चाहिँ एउटा भीमेश्वर टेम्पल छ, हजुरले अगाडि भिडियोमा देख्न सक्नुहुन्छ। हो, यो देखिराखेको टेम्पल नै हो भीमेश्वर टेम्पल। यो चाहिँ भीमले आफ्नो नाममा डेडिकेट किन गरेको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ वनवासको क्रममा नै महादेवको लिङ्ग यसरी स्थापित गर्नुभएको रहेछ, भीमले आफैले बनाएको मन्दिर भनेर, त्यही भएर यसको नाम भीमेश्वर भनेर रहन गएको थियो। अनि यहाँ अर्को पनि एउटा विशेषता के छ भन्दाखेरि यहाँ चाहिँ पानी कहिले सुक्दैन भनेर एउटा प्रचलन।